हजुर सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हजुरलाई स्वागत भन्न चाहे। आज हामी परमेश्वरको वचन हेर्ने क्रममा हामी छौँ अनि परमेश्वरको वचन तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। प्रभुको वचनले तपाईँको हृदयमा शान्ति आनन्दले भरिपूर्ण गर्दछ। प्रभुको वचनले तपाईँको जीवनलाई बदलाव अथवा परिवर्तन ल्याउँदछ। प्रभुको वचनले तपाईँको शरीरमा भएका रोग अनि बिमारलाई पनि चङ्गाई गर्दछ। निराशामा परेकाहरूलाई आशामा बदलिँदै जाने र राम्रो चेन्जेस अथवा राम्रो ट्रान्सफर्मेसनका कुराहरू ल्याउँदछ। त्यसै कारणले गर्दा परमेश्वरको वचन हामी सबैजनाको लागि एकदमै महत्त्वपूर्ण छ। अनि आज हामी परमेश्वरको वचन हेर्ने क्रममा मत्ती 21 अध्यायको 12 देखि 13 पदसम्म परमेश्वरको नैतिकता र हामी मानिसको नैतिकता र जुन हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले चाहनुभएको कुरा के हो र हाम्रो चाहना चाहिँ के हो भन्ने कुरा क्या। हाम्रो चाहना चाहिँ हाम्रो आफ्नो विचार, सोच, हामी आफ्नो परिभाषा कुराहरू जान्छ भनेदेखि, तर परमेश्वरको नैतिकता, परमेश्वरको सोच, परमेश्वरको उद्देश्य चाहिँ अर्कै हुन्छ। र यहाँ जुन घटना हामी हेर्न गइरहेका छौँ, जुन मत्तीद्वारा लेखिएको येशू ख्रीष्टको जीवनी अनुसार येशू प्रभुले गर्नुभएको यो कामको विषयमा र जुन येशू प्रभुले उठाउनु भएको छ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँ सरस्वती हामी हेर्ने क्रममा हामी छौँ। यहाँ 12 पदमा जुन शीर्षकमा पनि तपाईँले पाउनुहुन्छ, येशू मन्दिरमा भनेर तपाईँले शीर्षक पाउनुहुन्छ। र 12 पदमा येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई उहाँले धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परिवाह बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। प्रियहरू, मैले अघि पनि भने कि परमेश्वरले चाहनुभएको कुरा एउटा भइदिन्छ, तर हामीले गरेका क्रियाकलाप, हाम्रो चाहना चाहिँ अर्कै भइदिन्छ कि यो कुराले समस्या जहीँ पनि। येशू प्रभु उहाँ मुक्तिदाता हुनुहुन्छ, यसमा दुई मत छैन। अनि येशू प्रभु उहाँ हरेकको हृदयमा उहाँ वास गर्न चाहनुहुन्छ। हरेक मानिसहरूको हृदय नै ख्रीष्टको लागि स्थान हो है। ख्रीष्टले चाहनुभएको स्थान चाहिँ मानिसको हृदय हो। तर यहाँ भएको घटना चाहिँ के रहेछ भन्दाखेरि यरूशलेमको मन्दिर जुन परमेश्वरको महिमा गर्ने ठाउँको रूपमा परमेश्वरले निर्माण गर्न लगाउनु भएको कुरा हामी पुरानो करारमा पनि पाउन सक्छौँ। सोलोमन राजाबाट जुन निर्मित यरूशलेमको मन्दिर, तर पछि आएर यहुदीहरूले के गर्न थाल्यो, त्यहाँ मानिसहरूले, यहुदी जातिहरूले विशेष गरिकन किनबेच गर्ने होइन, एउटा व्यापारको केन्द्र बनायो, जुन कुरा परमेश्वरलाई मन नपर्ने। प्रियहरू, मानिसहरूले आफ्नो भलाइ, आफ्नो स्वार्थ पुरा गर्ने र आफ्नो फाइदाको लागि प्रयोग गरेको कुरा हामी देख्दछौँ, जुन चाहिँ परमेश्वरको उद्देश्य र दर्शन थिएन। प्रियहरू है, त्यो मन्दिर भनेपछि त्यहाँ परमेश्वरको आराधना गर्ने मन्दिर, त्यहाँ बिमारीको लागि चङ्गाई गर्ने हो, छुटकाराको लागि, अनि विशेष गरिकन अझ परमेश्वरको उपस्थिति हुने त्यो ठाउँ। मानिसको लागि रुपियाँ पैसा आय आम्दानी चाहिन्छ, तर परमप्रभुले त्यसलाई छुट्याउनु भएको कुरा हामी देख्दछौँ। जस्तै परमेश्वर आफैले पनि आइतबारदेखि शुक्रबारसम्म अथवा छैठौँ दिनसम्म उहाँले सृष्टिका सबै कुराहरूलाई सृष्टि गर्नुभयो, तर सातौँ दिन चाहिँ उहाँ विश्राम लिनुभयो। र अरू दिनहरू जुन 6 दिनसम्म हामीले आफ्नो काम कुरो हरेक क्रियाकलापहरू हामीले गर्नको लागि परमेश्वरले छुटाउनु भएको छ भनेदेखि सातौँ दिन चाहिँ परमेश्वरको लागि हो भन्ने कुरा चाहिँ उहाँले घोषणा गर्नुभएको। तर यहाँ के भयो, परमेश्वरको ठाउँमा नै तिनीहरूले छैठौँ दिनसम्म गर्ने काम पनि त्यहाँ पनि अभ्यास भएको कुरा हामी देख्दछौँ, जुन चाहिँ परमेश्वरको नैतिकताले दिँदैन। तर यहाँ के भयो, मानिसको आफ्नो नैतिकता मात्र त्यहाँ भएको कुरा हामी पाउन सक्छौँ, जुन परमेश्वरले मन पराउनु भएन। र त्यो समयमा येशू प्रभुले के गर्नुभयो, सबै त्यो किनबेच गर्ने सबै मानिसलाई धपाउने काम प्रभुले गर्नुभयो र पैसा साट्नेहरूका टेबल र परिवार बेच्नेहरूका आसन पनि उहाँले पल्टाइदिनु भयो। सिधै उहाँले के गर्नुभयो, हटाउने काम, धपाउने काम गर्नुभयो। प्रियहरू, आज हाम्रो जीवनमा पनि त्यस्ता कुराहरू हुन्छ जुन कुराले परमेश्वरको महिमा हुँदैन क्या।
ती कुराहरूलाई के गर्नु पर्यो? येशू प्रभुले जस्तै धपाउने काम तपाईँले हामीले धपाइदिने काम चाहिँ गर्नु पर्यो, हटाउने काम गर्नु पर्यो। तपाईँको स्वार्थी स्वभावहरूलाई, तपाईँको आफ्नै सोच अनि विचारलाई हटाउनु पर्यो। हामी मानिस कस्तो छौँ भन्दाखेरि हामी आफ्नो भलाइ र आफ्नो फाइदा कुराहरूलाई बढी प्रायोरिटी दिने, तर परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुरा, यी कुरालाई मूल्याङ्कन हामी गर्दैनौँ, जसले गर्दा समस्या भयो। र यहाँ पनि त्यस्तै कुराहरू भएको छ प्रियहरू। प्रभुले सिधै भन्नुभयो, मेरो घर त प्रार्थनाको घर कहलाइनेछ। प्रभुले यो घोषणा गर्नुभयो। तर यहाँ चाहिँ तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ, प्रभुले यसरी भन्नुभयो प्रियहरू। आज तपाईँ हामीले हाम्रो क्षेत्रहरू जहाँबाट परमेश्वरको महिमा हुनुपर्ने हो त्यो ठाउँ चाहिँ हाम्रो आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका छौँ कि? प्रियहरू, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट परमेश्वरको महिमा हुनुपर्ने हो। तपाईँको विशेष अझ पनि हृदयमा परमेश्वरलाई स्थान दिनुपर्ने, अरू थोकहरूलाई नै तपाईँले स्थान दिइरहनु भएको छ कि? तपाईँको घरमा तपाईँको आफ्नो विचार सोचाइ, तपाईँलाई मनपर्ने कुराहरूमा मात्र, अथवा तपाईँको बोली वचन जीवन जियाइ यी सबै कुरा तपाईँको आफ्नो विचारधारामा मात्र गइरहेको छ कि? अथवा तपाईँले बाइबल अध्ययन गर्नुभयो, तपाईँले आफ्नो तरिकाले परिभाषा गर्दै हुनुहुन्छ कि? परमेश्वरको पवित्र आत्माको अगुवाईमा नभइकन आफ्नै विचारधारा अनुसार तपाईँले प्रयोग गरिरहनु भएको छ कि? यरूशलेमको मन्दिर त परमेश्वरकै हो, त्यहाँ परमेश्वरले निर्माण गर्नुभयो। तर के भयो? मानिसको आफ्नो परिभाषा लगाउन थाल्यो, मानिसले आफ्नो नैतिकता त्यहाँ राख्न थाल्यो, जसले गर्दा समस्या भयो। आज मण्डलीमा हामीले परमेश्वरको महिमाको लागि पो हुनुपर्छ। हामी कतै परमेश्वरलाई महिमा नहुने अभ्यासहरू, परमेश्वरलाई महिमा नहुने कामहरू भइरहेको छ कि? चर्चमा मात्र भन्नु खोजे होइन, तपाईँको व्यक्तिगत जीवन, तपाईँको फ्यामिली होइन, तपाईँको काम गर्ने ठाउँ, जुनै ठाउँमा भए तापनि तपाईँ हामी चाहिँ परमेश्वरको महिमामा अथवा परमेश्वरको नैतिकताको आधारमा हामी चल्नुपर्ने हो। हामी आफ्नो नैतिकतामा होइन। हामी आफ्नो नैतिकता भनेपछि जहिले पनि त्यहाँ गलत भएर जान्छ। कुनै पनि क्रियाकलापहरू तपाईँले गर्नुहुन्छ भने के त्यो क्रियाकलापबाट परमेश्वरको महिमा हुन्छ त? त्यो हामीले मूल्याङ्कन गर्नुपर्ने हो। त्यो सोच नगरी कार्य गर्दा गलत भइदिन्छ अनि परमेश्वर हाम्रो जीवनबाट महिमा लिन नसक्ने भइराख्नु भएको हामीले महसुस नै गरिरहेको हुँदैन। कति बेला हामी पापमा भइरहेका हुन्छौँ, पापमा प्रार्थना, पापमा हरेक काम कुरो गरिरहेको पनि हुन सकेला, यो आफ्नो नैतिकताको कारणले गर्दा। त्यसैले हामी परमेश्वरमा हामी फर्कनु पर्छ। येशू प्रभु उहाँ त्यो समयमा उहाँ फिजिकली संसारमा हुनुहुँदाखेरि उहाँले धपाउने काम गर्नुभयो, उहाँ रिसाउने काम गर्नुभयो। अहिले पनि येशू प्रभु त्यस्ता क्रियाकलाप भएको खण्डमा पक्कै पनि उहाँ रिसाउनुहुन्छ। जुन कुराले परमेश्वरको महिमा हुँदैन त्यो काम कुरो भयो भने परमेश्वर रिसाउनुहुन्छ, येशू प्रभु रिसाउनुहुन्छ। पवित्र आत्माले हुँदैन यो नगर्नु भनेर पक्कै पनि झकझकाउने काम चाहिँ गरिराख्नुहुन्छ। कतै हामी त्यही भावनामा, त्यही धुनमा त लागिरहेका छैनौँ प्रियहरू। त्यसैले हाम्रो आफ्नो नैतिकता होइन, परमेश्वरको नैतिकता हाम्रो जीवनमा हुनु अत्यन्त आवश्यक छ। परमेश्वरको वचनलाई अभ्यास गर्दै जानु एकदम आवश्यक कुरा हो। कति त्यस्ता अवस्था परिस्थिति आउँछ जुन बाइबलमा हामीले खोज्दाखेरि पनि भेटाउन गाह्रो है, त्यस्तो अवस्थाहरू आइदिन्छ र त्यो समयमा तपाईँले के गर्नु पर्यो? परमेश्वरलाई सम्झिनु पर्यो, पवित्र आत्मामा तपाईँ प्रार्थना गर्नु पर्यो, परमेश्वरको परामर्श लिनु पर्यो, परमेश्वरले के भन्न चाहनुहुन्छ त्यो कुराहरूलाई विचार गर्नु पर्यो। तपाईँ चर्चमा किन नहोस्, तपाईँ पास्टर, अगुवा, एल्डर, डिकन अथवा परमेश्वरका जन सेवक सेविका नै किन नभएको होस्, तपाईँ एउटा जिम्मेवारी व्यक्ति, कुनै पनि आर्थिक क्षेत्रमा जिम्मेवारी होला, कुनै पनि अब दिदीबहिनीमा जवानमा एउटा लिडर होला, एउटा पास्टरीय सेवकाई गरिरहनु भएको होला, अथवा तपाईँ एउटा फ्यामिलीमा होला, तपाईँ एउटा अभिभावक होला, छोराछोरी होला, तपाईँ कुनै पनि काम गर्ने क्षेत्रमा कुनै स्टाफ होला अथवा स्कुल कलेजमा पढ्ने स्टुडेन्ट होला। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वरमा भएर, परमेश्वरको नैतिकतामा भएर जीवनयापन गर्नुपर्ने यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
नत्र भनेदेखि येशू प्रभुले के गर्नुहुन्छ? दबाउने काम गर्नुहुन्छ। प्रभुले दबाउने काम गर्नुहुन्छ हटेर जानको लागि। हट्नु यो सही छैन, किनभने येशू प्रभुले त्यहाँ मानिसहरूलाई धपाउने काम गर्नुभयो। परमेश्वरको त्यो ठाउँमा परमेश्वरको महिमा हुने कामहरू गर्नुभन्दा पनि आफ्नो महिमा, आफ्नो भलाइ, आफ्नो स्वार्थ पुरा गर्ने ती कुराहरूलाई पहिलो प्रायोरिटी दिएको कारणले गर्दा प्रभुले त्यो कुराहरूलाई रुचाउनु भएन। प्रियहरू, आज धेरैजना मानिसहरू बिमारी भएको छ। प्रियहरू, यो बिमारी क्रिस्चियन शारीरिक बिमारी त शारीरिक त्यो हुन्छ नि रोग बिमार, त्यहाँ प्रभुले हो चङ्गाइको कुरा प्रभुले ल्याउनुहुन्छ, तर कतिपल्ट हामी आफ्नो नैतिकतालाई मात्र पहिलो स्थान दिएको कारणले गर्दा के भयो, हामी बिमारी भएको छौँ। अधिक रिसाउने, आफ्नै शासन गर्ने, आफूले जे भन्छ त्यही कुराहरूलाई पहिलो प्रायोरिटी दिने, अरूको कुरालाई नसुन्ने, यी विभिन्न कुराहरू जुन पवित्र आत्माको फल विपरीत कार्यहरू है, जुन चाहिँ आफ्नो नैतिकता हो, व्यक्तिगत नैतिकता, व्यक्तिगत सोच, व्यक्तिगत परिभाषा कुराहरू आउँदछ। त्यसैले एफएससी 4 अध्यायको 20देखि 24 पदसम्म हामी हेर्छौँ भनेदेखि यहाँ प्रभुले वचनमा भन्नुहुन्छ, तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। ख्रीष्टलाई हामी यसरी जानेका छैनौँ प्रियहरू। हामीले आफ्नो नैतिकतालाई मात्र पहिलो प्रायोरिटी दिने, परमेश्वरलाई अलग राख्ने होइन, मण्डलीमा होस् या परिवारमा होस्, आफ्नो व्यक्तिगत जीवनमा होस्, ख्रीष्टविहीनको जीवन जिउने त्यो कुरालाई हामीले बुझेका होइन। अब येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु भनेर यहाँ पावलले बताउँदछ कि छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई के गर्नु? त्यागिदिनु। अब आफ्नो नैतिकताले त्याग्नु, पहिलाको स्वभावलाई त्याग्नु। पहिलेको स्वभाव भने ख्रीष्टविहीनको जीवन हो, त्यो भनेको गलत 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 कुराहरू मात्र हुन्छ। तर परमेश्वरको ढाँचामा जब हामी चल्छौँ नि, ती सबै कुराहरू सही भएर जान्छ प्रियहरू। हामी परमेश्वरको नैतिकतामा हामी चल्नु कति धेरै महत्त्वपूर्ण र आफ्नो भित्री बर्तावमा नयाँ हौ भनेर प्रभुले वचनमा भन्नुहुन्छ। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई के गर्नु? धारण गर्नु। अब ख्रीष्टलाई धारण गर्नु पर्यो, ख्रीष्टलाई आफ्नो जीवन समर्पण गर्नु पर्यो। त्यसैले येशू प्रभुले जुन कुरा भन्नुभयो, मेरो घर प्रार्थनाको घर, मेरो घर प्रार्थनाको घर। तपाईँको हृदय परमेश्वरले बास गर्ने हृदय, हाम्रो मण्डली परमेश्वरले बास गर्ने मण्डली, तपाईँको घर परमेश्वरले बास गर्नुभएको घर, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँसँग परमेश्वर हुनुभएको। जब तपाईँ र हामीले परमेश्वरको नैतिकतालाई स्वीकार गर्छौँ, परमेश्वरको इच्छा अनुसारको जीवन जियाइमा हामी अघि बढ्छौँ, त्यसपछि हाम्रो जीवन परमेश्वरलाई मनपर्दो हुन्छ। हामीले गर्ने हरेक कार्यहरू प्रभुलाई एकदमै मनपर्दो भएर जान्छ प्रियहरू। त्यस कारणले गर्दा आज तपाईँको नैतिकता चाहिँ कस्तो छ, यो मैले प्रश्न गर्न चाहेँ। तपाईँको जीवन जियाइ कस्तो छ, यो मैले प्रश्न गर्न चाहेँ। तपाईँले गर्ने हरेक कार्यहरू साँच्चीकै परमेश्वरको महिमा हुने खालको छ कि, अथवा चाहिँ तपाईँको व्यक्तिगत महिमा हुने, अथवा चाहिँ छली स्वभावको, अथवा परमेश्वरको नैतिकता विहीनको, तपाईँको आफ्नै नैतिकता अनुसार चल्ने त्यो प्रकारको जीवन छ कि, विचार गरौँ प्रियहरू। पवित्र आत्माले तपाईँ हामीलाई कसरी अगुवाई गर्नुहुन्छ? हामीलाई हरेक कुरामा साक्षीको जीवन जिउनको लागि प्रभुले भन्नुहुन्छ प्रेरित 1:8 अनुसार है, जब तिमीहरूले शक्ति पाउनेछौ है, जब सल्लाहकार तिमीहरूमा आउनेछ, शक्ति पाउनेछौ, तब तिमीहरूले यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, प्रभुले भन्नुभएको छ। त्यसैले जहाँ जान्छौँ र ख्रीष्टको साक्षी भएर हामी जीवन जिउनु पर्ने हो। यो चाहिँ परमेश्वरको नैतिकता हो। तर हाम्रो आफ्नो नैतिकता के हो? हाम्रो आफ्नै विचार, सोच, परिभाषा, हाम्रो आफ्नो तौर तरिका, जुन कुराले परमेश्वरलाई, परमेश्वर विहीनको, परमेश्वर बिनाको है, त्यो कुराले समस्या ल्याउँछ। हामी विचार गरौँ, हामी परमेश्वरको नैतिकतामा छ कि छैनौँ, ख्रीष्टको वचनको आधारमा हामी छ कि छैनौँ, यी कुराहरूलाई हामी विचार गरौँ। परमप्रभुले हामी प्रत्येकलाई आशीर्वाद गर्नुहुनेछ। हस्, धेरै धन्यवाद छ। यो छोटो एउटा परमेश्वरको वचनलाई तपाईँहरूले सुनिदिनु भयो। आशा गर्दछु हजुरले सुन्नुभइकन आशिषित हुनुभएको छ र तपाईँको जीवनमा परमेश्वरले चाहनुभएको अनुसारको नैतिकतामा प्रभुले दोहोऱ्याउनु भएको होस् र प्रभुको महिमा सधैँभरि तपाईँको जीवनबाट भइरहेको होस्। हस्, धेरै धन्यवाद यो समय यो घडीको लागि। हस्, जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।